नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। आज चाहिँ म मेरो यो अर्किडमा चाहिँ फङ्गस लागेको छ, त्यसलाई चाहिँ म हटाउन गइरहेको छु। कसरी हामीले अर्किडको केयर गर्नुपर्छ हजुरहरू समक्ष त्यही जानकारी दिन गइरहेको छु। मैले कसरी मेरो यो लागेको फङ्गसहरूलाई हटाउने छु या लाई लागेको छ भनौँ, त्यसलाई हटाउने छु, त्यही हजुर समक्ष सेयर गर्न गइरहेको छु। मेरो अर्किडको धेरैवटा प्लान्टहरू छ साथीहरू, तर कतिवटा प्लान्ट चाहिँ एकदम हेल्दी छ। हेर्नुहोस् त, यो प्लान्टहरू चाहिँ एकदमै हेल्दी छ, यसमा चाहिँ त्यस्तो केही पनि फङ्गसहरूको एट्याक पनि भएको छैन, कुनै लाई पनि लागेको छैन। तर मेरो दुईवटा प्लान्टमा चाहिँ एकदमै बेसी लाई लागेको छ। त्यसलाई चाहिँ अहिले हामीले केयर गरेन भने त्यसबाट अरूलाई पनि सर्ने गर्दछ। यसैले आज चाहिँ म त्यो दुईवटा प्लान्टको लाई चाहिँ हटाइदिनेछु र मैले कसरी हटाउने छु हजुरहरू समक्ष त्यही सेयर गरिरहेको छु। हेर्नुहोस् त, मेरो यो अर्किडको पत्ताहरू चाहिँ यसरी एकदमै यो हजुरहरूले देख्नुहुँदैछ नि, डट डट परेर यो चाहिँ सबै लाई लागेको छ। हेर्नुहोस् त, यसमा यो मसिनो मसिनो कालो कालो लागेको छ, जुन चाहिँ यो चाहिँ लाई लागेको साथीहरू। यसरी चाहिँ हाम्रो अर्किडमा चाहिँ यसरी लाग्ने गर्दछ लाई किराहरू। यो किराभन्दा पनि फङ्गस जस्तो हुन्छ, यो चाहिँ हामीले हटाइदिनुपर्छ। यो चाहिँ हामीले यत्तिकै दबाईहरू छिटेर चाहिँ जाँदैन साथीहरू। यो चाहिँ यसैले गर्दाखेरि यसलाई चाहिँ हामीले एउटा एउटा पत्तालाई हामीले हटाइदिनु पर्ने हुन्छ। यसको यो जति पनि लागेको कालो कालो दागहरू छ, यो दागहरूले गर्दाखेरि चाहिँ हाम्रो प्लान्टहरू खराब हुन्छ। साथै यो हामीले एउटा प्लान्टमा लागेको छ भने यसबाट हटायौँ भने चाहिँ यो चाहिँ अरू प्लान्टमा पनि सर्ने गर्दछ। हेर्नुहोस् त, यति धेरै लागेको छ यो दुईवटा प्लान्टमा, मेरो यो एउटा प्लान्टमा अनि अर्को एउटा प्लान्टमा पनि यसरी नै लागेको छ। यसैले आज चाहिँ म यसै कामहरू गर्नेछु मेरो अर्किडमा। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोस् होला। साथै मेरो च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला। साथै मेरो भिडियोहरू मन परेमा आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। यसैले आज चाहिँ म सबै यो दुईवटा प्लान्टलाई चाहिँ एकदम सफासँगले चाहिँ पुछिदिनेछु साथीहरू। हामीले के लगाएर कसरी पुछ्नुपर्छ म त्यही हजुरहरू समक्ष सेयर गर्न गइरहेको छु। अर्किडले चाहिँ एकदमै राम्रोसँगले फुल फुल्ने गर्दछ। हाम्रो यो गरम ठाउँमा पनि अर्किडमा फुल चाहिँ हामीले फुलाउन सक्छौँ साथीहरू, तर केयर चाहिँ एकदमै राम्रोसँगले गर्नुपर्छ। अनि यसरी हामीले समरको टाइममा चाहिँ एकदमै डाइरेक्ट घामले भेट्ने ठाउँमा राख्नु हुँदैन, सेडमा राख्नुपर्छ र यसरी केयर चाहिँ गरिरहनुपर्छ। यसरी फङ्गसहरू लाग्ने गर्दछ, लाईहरू लाग्ने गर्दछ, यो चाहिँ हामीले हटाइदिइरहनुपर्छ साथीहरू। यसैले मेरो यो दुईवटा प्लान्टमा चाहिँ लागेको छ र म आज यो दुईवटा प्लान्टमा चाहिँ ट्रिटमेन्ट गरिरहेको छु। अनि हेर्नुहोस् त, मैले जुनै पनि अर्किडहरू रोपेको छु, जति पनि अर्किडहरू सबै मैले यसरी लिफ मलमा रोपेको छु। यो चाहिँ मेरो पत्ताको मल त्यस्तो राम्रो डिकम्पोज पनि भएको छैन, बिस्तारै यो डिकम्पोज हुँदै जान्छ र मेरो प्लान्टहरू हेल्दी पनि हुँदै जान्छ, न्युट्रिसन पनि पाउँदै जान्छ। यसरी अर्किडको प्लान्टहरूलाई चाहिँ हामीले पत्ताको मलमा लगाउनु एकदमै राम्रो हुन्छ। म चाहिँ पत्ताको मलमा नै लगाउने गर्दछु, मेरो यो अर्किडहरूलाई चाहिँ लिफ मलमै लगाउने गर्दछु। अनि यो दुईवटा मेरो अरू यो प्लान्टहरू चाहिँ एकदमै हेल्दी छ। हेर्नुहोस् न, यसमा चाहिँ एकदमै त्यस्तो केही पनि लाई पनि लागेको छैन। मेरो यो पत्ताहरू पनि एकदम क्लिन छ हेर्नुहोस् त। अनि एकदमै ग्रोथ पनि राम्रो भइरहेको छ। साथै यसमा थुप्रो नयाँ मसिनो टुसाहरू भनौँ, सुट्सहरू चाहिँ नयाँ थुप्रो आइरहेको छ। अनि यसको हेर्नुहोस् न, यो हेल्थ पनि एकदमै राम्रो छ। साथै यो प्लान्टरमा एकदमै धेरै प्लान्ट पनि भइरहेको छ, एकदमै राम्रो। यसमा चाहिँ येल्लो कलरको एकदमै मिठो येल्लो कलरको चाहिँ फुल फुल्ने गर्दछ, फुल फुल्छ साथीहरू यो मेरो अर्किडमा। यसैले यो प्लान्टहरूमा पनि मैले यो फङ्गस सर्न सक्छ र चाहिँ यिनीहरूलाई चाहिँ मैले अलिकति साइडमा राख्छु र यो आज मेरो दुईवटा फङ्गस लागेकोमा चाहिँ म ट्रिटमेन्ट गर्नु चाहिँ। ट्रिटमेन्ट गर्नुको लागि चाहिँ हामीले यो सादा पानी, प्लेन वाटर अनि एउटा यसरी सुती कपडा, जुनै पनि हजुरहरूले सुती कपडा लिनुहोस्। यसमा केही पनि मिक्स गर्नु पर्दैन साथीहरू, म चाहिँ केही पनि मिक्स गर्दिनँ। सादा पानी प्लेन वाटरमा यसरी सुती कपडा भिजाएर चाहिँ यसरी हातले एकदमै यसको एउटा एउटा पत्ताहरूलाई चाहिँ यसरी पुछिदिने गर्दछु। यसरी हामीले प्रेस गरेर पुछ्दाखेरि चाहिँ यो जति पनि लाईहरू लागेको छ, फङ्गसहरू लागेको छ, यो चाहिँ सबै यो कपडाले तानेर ल्याउँछ हाम्रो यो पत्ताहरूबाट। यसैले गर्दाखेरि यसरी हामीले एउटा एउटा पत्ता चाहिँ हामीले पुछिदिनुपर्छ साथीहरू। म चाहिँ यसरी नै गर्ने गर्दछु। मेरो यो प्लान्टहरूमा यसरी लाईहरू लाग्यो भने या फङ्गसहरू लाग्यो भने चाहिँ यसरी सफा गरिदिने गर्दछु। हामीले अर्किडको प्लान्टहरूलाई चाहिँ यसरी सफा राख्नुपर्छ।
यसैले यसरी हामीले सफा गरेन भने चाहिँ यो प्लान्टहरूबाट अरू प्लान्टहरूमा पनि सर्दै जान्छ। यसैले हजुरहरूले समरमा चाहिँ हेरेर यो प्लान्टहरूलाई यसरी सफा गरिदिनुहोस् होला। अब मेहनत चाहिँ गर्नुपर्छ अलिकति, किनभने यस्तो यति धेरै पत्ताहरू छ, त्यसै पनि यो अर्किडको धेरै लिफहरू हुन्छ। सबै प्रत्येक लिफहरूलाई चाहिँ एउटा एउटालाई चाहिँ हामीले यसरी पुछ्नुपर्छ। यो सबै अलिकति हजुरहरूले मजाले पानीले यो कपडा भिजाएर अनि अलिकति प्रेस गरेर नै पुछ्नुपर्छ, जबकि त्यो पत्तामा टालिएको जति पनि फङ्गसहरू छ, लाईहरू छ, यो चाहिँ सबै यो कपडाले निकाल्ने गरी चाहिँ हामीले यसरी तान्नुपर्छ साथीहरू। यसरी गर्दाखेरि हजुरहरूले मेहनत चाहिँ गर्नुपर्छ। यसलाई हामीले अल्छी नगरिकन यसरी मेहनत गरेर मजाले क्लिन गरिदियौँ भने चाहिँ हाम्रो सजिलोसँग यो फङ्गसहरू हटिन्छ साथीहरू र हाम्रो प्लान्ट हेल्दी हुन्छ अनि एकदमै राम्रोसँगले फ्लावरिङ पनि गर्ने गर्दछ। हजुरहरूले हेर्नुभएको छ होला, अर्किडको फ्लावर्सहरू त एकदमै राम्रोसँगले फ्लावरिङ गर्छ। त्यो पनि 6 महिना जस्तो हाम्रो अर्किडको चाहिँ फुलहरू कोपिलादेखिको बनेर फक्रिनुसम्ममा लाग्ने गर्दछ। एकदमै राम्रो लामो लास्टिङ गर्छ हाम्रो प्लान्टहरूमा, फुलहरू एकदमै राम्रो फुल्छ। अनि यसको प्राइस चाहिँ हामीले बजारमा किन्नु पर्यो भने, नर्सरीबाट ल्याउनु पर्यो भने चाहिँ एकदमै महँगो पनि पर्छ यो प्लान्टहरू चाहिँ। यसैले हजुरहरूको पनि अर्किडको प्लान्टहरू छ र हजुरहरूको प्लान्टमा पनि यसरी नै फङ्गसहरू लागेको छ या लाईहरू लागेको छ भने यसरी सुती कपडाले पानीमा मजाले कपडा भिजाएर चाहिँ यसरी एउटा एउटा पत्ता चाहिँ पुछिदिनुहोस्। यसरी पुछ्दाखेरि चाहिँ हामीले माथिल्लोपट्टिको भाग मात्रै नभएर पत्ताको तल्लोपट्टिको भाग पनि मजाले हामीले प्रेस गरेर पुछ्नुपर्छ। दुईपट्टि लागेको लाईहरू जति पनि हुन्छ भनौँ, फङ्गसहरू हुन्छ, त्यो चाहिँ सबै क्लिन गरिदिनुपर्छ। यसरी क्लिन गर्दाखेरि चाहिँ हाम्रो प्लान्ट हेल्दी हुन्छ। अनि यसले चाहिँ यो पत्ताहरूमा जति पनि लागेको हुन्छ नि साथीहरू, यो चाहिँ जुन पत्तामा लागेको छ त्यो पत्ताहरू चाहिँ एकदमै येल्लो बनाइदिन्छ। यो जति पनि लाईहरू लागेको हुन्छ, यो लाईहरू हटेपछि चाहिँ यसमा एकदमै येल्लो डट्सहरू बन्छ कि। यसैले गर्दाखेरि यो हामीले हटाइदियौँ भने चाहिँ हाम्रो पत्ताहरू त्यसपछि हेल्दी भएर आउँछ। अनि यसमा चाहिँ हजुरहरूले कुनै पनि केमिकल युज नगर्नुहोस् होला, पेस्टिसाइड्सहरू पनि कुनै पनि केमिकलहरू युज नगर्नुहोस् होला। म चाहिँ गर्दिनँ भनौँ। अब यसैले गर्दाखेरि हजुरहरूलाई पनि म भन्दैछु कि युज नगर्नुहोस् भनेर। म चाहिँ यसरी नै पत्ताहरू सबै क्लिन गरिदिन्छु सादा पानीले नै। सादा पानीमा नै मैले यसरी लुगा भिजाएर सबै एउटा एउटा पत्ता नै म क्लिन गरेर चाहिँ सफा गरिदिने गर्दछु। मेरो जति पनि यो अर्किडको प्लान्टहरूमा यसरी किराहरू लाग्यो भने हेर्नुहोस् त, यसरी निक्लिन्छ चाहिँ सबै। यो चाहिँ लाई लागेको थियो साथीहरू, सबै फङ्गस लागेको यो लाईहरू चाहिँ हामीले यसरी निक्लिने गर्दछ। यसरी हामीले सुती कपडाले चाहिँ पुछ्यौँ भने चाहिँ यसरी मजाले निस्किन्छ, यो सजिलोसँग नै निस्किन्छ। अलिकति टाइम लाग्छ किनभने सिङ्गल सिङ्गल पत्तालाई धुनुपर्ने हुन्छ, एउटा एउटा पत्तालाई धुनुपर्ने हुन्छ। यसरी एउटा एउटा पत्ता धुँदाखेरि अलिक टाइम चाहिँ लाग्छ, तर हाम्रो यो प्लान्ट पर्मानेन्टली यो चाहिँ हाम्रो हटिन्छ यो प्लान्टहरूबाट र हाम्रो प्लान्ट हेल्दी हुन्छ अनि एकदमै राम्रोसँगले फ्लावरिङ पनि गर्नेछ पछि गएर। यसैले म चाहिँ यसरी नै सफा गरिदिन्छु। हजुरहरूले यस्तो फङ्गसहरू लाग्यो भने के कसो गर्नुहुन्छ हजुरहरूले पनि कमेन्ट गर्नु सक्नुहुन्छ। अनि हामीले यसरी पत्ताहरू सबै क्लिन गरेर चाहिँ राखिदिनुपर्छ, किनभने यो अर्किडको प्लान्टहरू चाहिँ हामीले क्लिन गरेर राख्यौँ भने चाहिँ एकदमै राम्रोसँगले ग्रोथ पनि राम्रो हुन्छ साथीहरू। हेर्नुहोस् त, मेरो यो प्लान्टमा सबै मैले निकालिदिइसकेको छु। यसमा अघि एकदमै धेरै कालो डट्सहरू देख्नु हुँदै थियो नि, त्योहरू चाहिँ मैले सबै पुछेर निकालिदिइसकेको छु। यसरी निकालिदिइसक्दाखेरि चाहिँ अहिले यसमा यो कालो डट्सहरू लागेको जग्गामा चाहिँ हेर्नुहोस् त, यसरी येल्लो येल्लो भएको छ, यो सबै येल्लो डट्सहरू भएको छ नि अहिले। यो चाहिँ यसमा चाहिँ कालो डट्स थियो, सबै लाई लागेको थियो साथीहरू। अन्त यसरी हामीले सफा गरिदिनुपर्छ, एउटा एउटा पत्तालाई चाहिँ यसरी एकदमै मेहनत गरेर चाहिँ सबै पुछिदिनुपर्छ र हाम्रो प्लान्ट एकदमै हेल्दी हुन्छ। अनि म चाहिँ यसरी नै सफा गर्ने गर्दछु। हजुरहरूले पनि अर्किडको प्लान्टहरू छ भने चाहिँ चेक गरिरहनुहोस् र एउटा प्लान्टमा लाग्नु बित्तिकै हजुरहरूले त्यो प्लान्टलाई अलिकति अलग्गै राख्नुहोस् अनि सबै पत्ताहरू एउटा एउटा पत्ताहरूलाई चाहिँ यसरी नै क्लिन गर्नुहोस्। यसरी गर्दाखेरि चाहिँ हाम्रो यो अरूमा सर्दैन साथीहरू। अनि हजुरहरूले अब एकदमै धेरै लागेको छ, पानीले मात्रै भएन भनेदेखि यसमा हल्का ह्यान्डवास मिसाएर पनि गर्नु सक्नुहुन्छ। तर म चाहिँ ह्यान्डवासहरू के पनि युज गरेको छुइनँ अहिले, मैले चाहिँ प्लेन वाटरले मात्रै यो मेरो पत्ताहरू धोइदिइरहेको छु यसरी। अनि यसरी हजुरहरूले पनि एक दुईपल्ट धोइदिनु भयो भने एकदमै राम्रोसँगले सबै हाम्रो फङ्गस लागेकोहरू चाहिँ हटिन्छ र चाहिँ हाम्रो यो प्लान्ट हेल्दी हुन्छ साथीहरू। अनि हजुरहरूले यो जति पनि अर्किडको प्लान्टहरू छ अहिले यसरी पानी पर्दाखेरि चाहिँ हजुरहरूले पानीमा पनि राख्न सक्नुहुन्छ। एक दुई झर्को पानीमा राख्दाखेरि एकदमै ग्रोथ राम्रो हुन्छ। तर हजुरहरूले पुरा रेनी सिजनमा चाहिँ फेरि पानीमा पुरा पानीले भेट्ने ठाउँमै चाहिँ नराख्नुहोस् होला। त्यसो गर्नाले चाहिँ हाम्रो यो बल्ब हुन्छ जुन चाहिँ अर्किडको, त्यो चाहिँ कुहुन्छ साथीहरू, पानी बेसी भएर कुहुन्छ। यसैले गर्दाखेरि एक दुई झर्को पानीले चाहिँ भेट्दाखेरि हाम्रो प्लान्टहरू हेल्दी हुन्छ, ग्रोथ राम्रो हुन्छ। तर बर्खाभरिको पानीमा चाहिँ नराख्नुहोस् होला भिजाएर चाहिँ, किनभने यो प्लान्टहरू माथि हिल स्टेसनमा चाहिँ एकदमै राम्रोसँगले ग्रोथ पनि भइरहेको हुन्छ अनि माथि एकदमै राम्रोसँगले फुल पनि फुलिरहेको हुन्छ साथीहरू। यसैले हजुरहरूले पनि यो तलतिर हाम्रो तराई क्षेत्रमा पनि अर्किडहरू लाउनु भएको छ भने चाहिँ यसरी नै केयर गर्नुहोस् होला अनि सेडमा राख्नुहोस् होला। माथितिर पनि हजुरहरूले हेर्नुभएको छ होला, पुरा हट हाउस बनाएर चाहिँ हट हाउसमा राखेको हुन्छ अर्किडको प्लान्टहरूलाई। अनि यसरी नै कतिवटामा यसरी मसिनो लाईहरू लागेको हुन्छ भने चाहिँ यसरी सफाहरू पनि गरिदिने गर्दछ साथीहरू। यसैले हजुरहरूले पनि आफ्नो प्लान्टहरू छ भने यसरी नै केयर गर्नुहोस् होला, किनभने यो प्लान्टहरू एकपल्ट ल्याएपछि एकदमै महँगोमा हामी ल्याउने गर्छौँ, धेरै महँगो पर्छ। यसको सानो सानो प्लान्टहरू पनि भर्खर बल्बहरूबाट नयाँ सुट्सहरू आइरहेको सानो सानो प्लान्टहरू पनि हामीलाई 100-150 रुपियाँ पर्ने गर्दछ साथीहरू। अनि यत्रो ठुलो प्लान्ट त एकदमै धेरै महँगो पनि पर्ने गर्दछ। एउटा दुईवटा स्टिकहरू फुलेको छ भने त एकदम धेरै महँगो पर्छ साथीहरू। यसैले गर्दाखेरि हजुरहरूको पनि अर्किडको प्लान्टहरू छ भने यसरी नै केयर गर्नुहोस् होला। अनि यसरी हामीले एक दिन मेहनत गरेर यसरी सबै पत्ताहरू पुछिदिउँ भने यो प्लान्ट एकदमै हेल्दी भएर बस्छ अनि हामीलाई धेरै फ्लावरिङ पनि गर्ने गर्दछ। यसैले हजुरहरूको पनि अर्किडको प्लान्टहरू छ भने यसरी नै केयर गर्नुहोस् होला। मैले चाहिँ यसरी नै जहिले पनि एउटा दुईटामा मेरो यसरी फङ्गसहरू लाग्यो भने त्यो प्लान्टलाई चाहिँ म अरू प्लान्टहरूदेखि अलग्गै राख्छु अनि त्यसलाई चाहिँ मजाले यसरी नै पानीले नै पुछिदिने गर्दछु म चाहिँ साथीहरू। अनि यसमा हजुरहरूले फन्जिसाइडको स्प्रे पनि गर्न सक्नुहुन्छ, इभिनिङमा गर्नुहोस् होला, तर एकदमै पतला गरेर कम्ती गरेर नै फन्जिसाइडको स्प्रे पनि गरिदिन सक्नुहुन्छ। अनि अरू फर्टिलाइजर चाहिँ म अर्किडमा केही पनि दिने गरेको छुइनँ अहिलेसम्म चाहिँ। मैले जति पनि यसमा लिफ मोल्डमा लगाउँछु अनि लिफ मोल्डमा नै म यो प्लान्टहरूलाई लगाएर राख्ने गर्दछु। एक्स्ट्रा फर्टिलाइजर चाहिँ मैले दिएको छुइनँ साथीहरू। अनि यसमा चाहिँ एकदमै राम्रोसँगले फ्लावरिङ पनि गर्ने गर्दछ। अनि यसमा हामीले प्लान्टहरू चाहिँ अलिकति चेक पनि गरिरहनुपर्छ साथीहरू। यसको जति पनि यो तलको बल्बहरू हुन्छ नि, त्यो कतिवटा बल्बहरू चाहिँ खराब पनि हुन्छ त पानीले गर्दाखेरि। त्यस्तो खराब भइरहेको बल्बहरू छ भने चाहिँ त्यो चाहिँ हटाइदिनुपर्छ, हेरेर हटाइदिँदाखेरि हुन्छ। अनि अर्किडलाई चाहिँ हामीले धेरै फारिरहनु पनि हुँदैन। यसलाई हामीले फारेर थुप्रै प्लान्टहरू बनाउँछौँ नि, त्यस्तो चाहिँ गर्नु धेरै हुँदैन। त्यस्तो गर्नाले चाहिँ हाम्रो प्लान्टहरूले फ्लावरिङ कम्ती गर्ने गर्दछ। यसैले हजुरहरूले यसरी प्लान्टहरू अलिकति हेल्दी, अलिकति ठुलो झ्याङै बनाएर राख्नुहोस् होला अनि एकदमै राम्रोसँगले फ्लावरिङ पनि गर्ने गर्दछ। मेरो यो दुईवटा प्लान्टमा चाहिँ यसरी फङ्गस लागेको थियो र चाहिँ यो फङ्गस पनि के कारणले लागेको भने चाहिँ मैले धेरै गरम भयो भनेर चाहिँ अम्बकको मेरो रुख छ नि त, त्यसको मुनि चाहिँ मैले राखिदिएको थिएँ अनि अम्बकमा लागेको लाई चाहिँ यसमा सरेको हो साथीहरू। यसैले गर्दाखेरि हजुरहरूले पनि यसरी चेक चाहिँ गरिरहनुहोस्, किनभने अहिले हाम्रोतिर चाहिँ एकदमै धेरै गरम हुन्छ नि त, त्यसले गर्दाखेरि। हेर्नुहोस् त, मेरो दुईवटै प्लान्टलाई चाहिँ मैले यसरी सफा गरिदिइसकेको छु। अनि यो मेरो प्लान्ट चाहिँ अलिक दिनपछि चाहिँ एकदमै हेल्दी भएर जान्छ साथीहरू। हजुरहरूको पनि अर्किडको प्लान्टहरू छ भने यसरी नै केयर गर्नुहोस् होला। Happy gardening.